बुटोल बुटोल सिट छ
कार्यक्रममा नै हो गर्ने।
ए कार्यक्रम। ल सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा। यो के छ भने आज भोलि अब हाम्रो भान्जाहरू भोलि घर जाने रे। आज हल्का सल्का बिरामी छ, अब के के गरिन्छ कसो गरिन्छ आज भोलि घर जानेसँग भिडियो आउँछ, हेर्दै जानु होला है त। ल स्याहार गर्ने रे हाम्रो भान्जालाई। ओह वाह ओह आपल खतरा गरेर छ स्याहार गर्नलाई। के हो मुसा खोज्नु भयो कि आपाले? हाम्रो पनि यहाँ पुरा हाम्रो भान्जाको सातो लिनुलाई पुरा वरिपरि घुम्नुहुन्छ।
छिटो आउने कि
ल ल
सतायो। सतायो
ल
आयो बाबु सातो।
है भान्जाको सातो आइगएन? आयो आइगएन?
आयो भने आयो।
आयो रे। त्यस्तो हजुरबाले त्यस्तरी घुम्दैछ त।
अलिअलि त मैले पनि जाने छु अरे क्या, जाने छ भने
खत्रै तले वरिपरि घुमेर सातै निकालिदिनु भयो आपाले धेर। ल यहाँ पुरा हाम्रो भान्जाले यहाँ पुरै मोबाइल चलाएर हेरेको छ। भान्जाको मम्मीले के गरेर कान कोटाएर बस्छ। लुतो आयो क्या नानी तेरो कानभित्र? म त्यहीँ छैन। सानो छोराले पुरा गरेर बस्छ लेखेर यता भान्जाले गरेर। ओइ भान्जा
खै हजुर।
यता हेर। कपाल त खतरा छ नि भान्जाको नि। अब यता दुइटा फेरि खतरा आउँछ फेरि।
त्यसको बाल हेर्नु न,
ओइ बाबु यता हेर, तेरो कपाल देखा त।
भयङ्कर छ, निधार ढाकेछ।
तर पढेछ अहिले खेल्न पाएन यिनीहरू, अब भोलि जान्छ भान्जा। यो रहेछ यिनीहरूको भोलि फेरि बनाइदिनु पर्छ भिडियो।
ग्यास ल भाग्यो। निधारले ढोक्ला हानेको त नाकले पो ढोक्न आउँछ अन्त।
पुरा खुट्टा ढोकाउनु गयो त। ओहो यो बाबु नि फेरि ढोकेर ल भान्जा ल।
फेरि ढोक गरेर मम्मीको खुट्टा। ल
ओहो ल यता दादा खुट्टा ढोकन आऊ त ल।
कहाँ राख्यो त गरे गरे
सुतेर मोबाइल हेर्छ यार यत्रो मान्छेले नेट खोक्के निकाल्दै हेरेको छ मलाई। दादा त लेखेको लेखाइहाल्नुपर्छ, मोबाइल हेर्न पर्छ, छटपट्टि भएको छ यो। सोल्टीले लेख्न छोडेर यस्तो अब ठिस ठिस गर्नु लाग्यो अब। ओ सिद्धेको बाबुतिर होमवर्क सिद्धे हो? अरे टक्कर लाग्ने। ल ल खेल खेल, पुरा ठिस ठिस गरेर खेल्छ नि एक्लै। बाइक खोकेको बाइक चाहिँ पुरा मोबाइल हेरेको छ यता।
प्रिन्सिपल खानै नदिनु,
यस्तो होमवर्क भएर ठिस ठिस।
अलिकति ला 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 ला।
ल ल ल ल ल ल गरेर के हो यिनीहरू? ल हाम्रो सोल्टी यता बिस्तारा छोडेर फेरि यहाँ सोफामा आएर सुतेछ। फुपू भतैको पारा एउटै छ क्या। र अब यसको फुपू पनि उता सुतिरहेछ, फुपू फेरि यता सुतेछ। कति बजे अहिले हेरौँ है। 7 बज्नु यहाँनिर अब 7:30 8 बजीतिर उठ्छ। भान्जा पनि सुत्यो, बिरामी भएर भान्जा नत्र उठ्ने हो। यता चाहिँ फुपू चाहिँ यसरी सुतेछ, सुतेछ, पुरा सुते खतरा छ क्या। यहाँ टेन्सन खोलेर नि भइसकेको छ। खुट्टो लगाएर हाम्रो सुड्डोले पुरै कानमा मुन्द्रा हल्लाउँदै टेन्ट खोलिरहेछ यहाँ। परेको छ यस्तो छ सुत्दै। भान्जा निस्केर यहाँ पुरा हुकुम दिइरहेछ यहाँ। के भयो भान्जालाई?
गरेको होइन,
के भयो?
मैले पिटाएन।
हो मम्मी चाहिँ सुत्दाखेरि यस्तो छ।
फुपूको यस्तो सुत्दै फुपू भँदै अब यिनीहरू 8 बजी कति बजी उठ्छ क्या, 7:30 8 बजीतिर।
उठ्छ अब,
ए बल्ल उठेछ ए, यता फुपू भँदै यता उठेछ है, कतै बल्ल उठेछ।
उठ्छ बल्ल चाहिँ।
ए यिनीहरू बल्ल उठेर यहाँ एउटा गरेर छु खतरा रहेछ भन्न न यता ठ्याक्कै नानी जस्तो छ
आफ्नो बेला धान सुन्छ बल्ल।
नानी यस्तो यार ढिलो उठ्ने रिसिने कराउने मात्र छ है।
राति कतिखेर सुतेको नि
झन् त भान्जा चाहिँ ज्वाइँ गोता गरेर अलिक छिटो उठ्छ, नत्र नि
11 बजी, 11 बजीतिर सुतेको रे यो।
अघि
बल्ल उठेर कपाल हेरेर थाहा छ यिनीहरूको। क्या बात है खतरा।
त्यो फुकाल्नु चाहिँ धोइदिन्छु मैले।
म
चाहिँ के खाने होला समय समय चाहिँ।
यहाँ हाम्रो भान्जा साइकल छोडेन। भान्जा सन्चो भएन, के दुखेछ? भान्जा के दुखेछ? टाउको? पेट? पेट दुखेछ अरे नानी, कहाँ टाउको दुखेको दबाई ल्याइदिएले? पेट दुखेछ कि टाउको दुखेछ? पेट रे। के अरे गुवा खा? ए हो, ए
नजिस्काउने क्या अहिले, रिसाउँछ फेरि।
ल पेट दुखेछ अरे। कहाँसम्म दुखेछ देखाउ त, कहाँसम्म दुखेछ? ए पेट दुखेर रहेछ उहाँ। यसलाई के खानु दियो भान्जालाई त्यस्तो? साइकल थियो चलाउनु छोडेन। त अर्को सोल्टी फेरि यस्तरी बसिरहेछ। अब भाइ घर जान्छ र आज? के अरे त्यस्तो नहान्न? के के दुखेछ भने है पानी पर्ला जस्तो गरेछ है, अँधेरो भइसकेछ है, डाँडातिर पनि कालै हुँदै गयो यार आज त। ए बल्ल डाँडा साँडा सबै यस्तो अँधेरो, पानी पर्छ क्या हो आज पनि यार। यस्तै छ हौ, पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ है आज पनि यार। नि त घर जाने गएर अलिक भान्जालाई चराप्पा छोपेर बस, ओठ पुडाएर फेरि गोजीमा ढुङ्गा नै हालेर बसेर हावाले उडाउला फेरि।
आफूलाई उडाउँछ
यो आफूले सिक्स प्याक देखाएर पनि भयो।
लङ्च पऱ्यो
म त घर जाने हो क्या।
ढुङ्गा नानीले भान्जा छोडेको छैन, हावाले उडाउँछ भनेर
ऊ उता आमालाई उडायो अरे,
उडाउला है, हावाले उडाउला। अब अहिले त हिँड्न हावाहरू चल्ला तर।
जसकोलाई छैन
ल है यसले ओठ पुऱ्याउनलाई भात खाँदैछ अलि भात धेरै खा भात, आज त हावारी ठुलो आउँछ जस्तो छ, उडाउला फेरि।
यो लगाइदिनु।
यहाँ त
भ्याइयो।
पुरै आज त पानी त ठुलै पर्ला जस्तो रहेछ यार, के गर्छ अब। खै बाबु, खै दादा, खै दादा, खै स्कुल गयो है?
स्कुल
ए तिमी जाने होइन? नजाने?
भाउजू झन् त्यही भात खाएर बसेको।
यहाँ ए अझ भात ल्याइदिन्छ भनेर बसिरहेको छ, तल ल्याइदिन्छ भात। अब
ल्याइदिन मन
पुरै थाल चाटेर बस्छ, थाल चाटकाल जिब्रानी गरेर।
त्यो भालेलाई हेर्नु नि, त्यो भाले हाँस।
ल माइजूको अवस्था हेरे, पुरै भात खाएर सुत्यो गरेर। भान्जा घर जाने गयो नि भान्जा आज? भान्जा मामा घर रमाइलो लाग्छ कि ड्याडी घर रमाइलो लाग्छ?
जाने हो ड्याडीको घर।
ड्याडी घर रमाइलो लाग्छ? ए स्कुल जान मन लाग्छ लाग्दैन?
लाग्छ।
खै त अनुहार देखाउ त, खै तिम्रो कस्तो छ अनुहार? ओहो
अर्को घरमा
अघि त बिरामी भएको थियो, अहिले सन्चो भयो?
यो घरमा जाने, मामा घरमा जाने, अर्को घर।
हो। ऊ अब खोकी लाग्ला है, खोकी रातभरि खोकेको थियो, फेरि खोकी लाग्ला। त चिसो नबस है। अब एकछिनमा जाने।
मम्मीले चिसोमा सुताउने भनेको नि।
अब मम्मीले चिसोमा सुताएर हो? ए अब मम्मीलाई चिसो नसुताउनु भन है। ल ल। ओहो कसले भान्जालाई बिस्कुट?
माइजूले।
माइजूले हो? ओहो मामा घर जाने कि घर जाने हो? कहाँ जाने हो भान्जा? हाम्रो भान्जा कहाँ जाने हो?
मम्मीको घर।
मम्मी घर हो? खोइ भेटाइस्? लुगा धुने बेलामा पैसा थम्छ है गोजीमा।
एकचोटि भेटाएर चाहिँ ल हर्मी गराउनु भयो
गोजी अझै पुरा लुगा छामेर छ कि भनेर छामेर नभेटाएर गएर यसले। ल अब बहिनीहरूलाई छोडिदिनु जानु पनि भयो। अब
यहाँ मम्मी मामा घर आउँछ यहीँ बस है।
खै भान्जा, ओहो चस्मा लगाएर यता आऊ त, खै भान्जा अगाडि अगाडि आउँदै यहाँ। ओहो खतरा तैँले ड्रेस लगाए भन्छ। अँ ल है ल है, चस्मा लगाउँदा त खतरा राजासँग जस्तो देखेको त। ल खतरा भयो भन्छ। ल अब जाने है घर। ल ल ल, खै कता यहाँ अगाडिले भन्छ।
यसलाई अगाडि हाल्ने कि पछाडि?
ल अगाडि,
पछाडि बस्छ अरे।
ल ल, छोराले भन्छ पछाडि बसिहाल्छ नि।
अनि बल्ल
छिटो बस, अट्छ झोला,
अट्छ। सानो छ
ठुलै हुन्छ तेरो झोला त। भयो भएन,
कहाँ यहाँ बसेको रहेछ त। ए यो आमा फेरि कहाँ गएछ? झोला राख्दैन आएछ नि।
मिल्यो। ल अब जानु पऱ्यो, यिनीहरूलाई छोडिदिन। ल अहिले हामी हिँडिसकेको छौँ। ल ल ल ल हिलो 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 छ बाटो त बिग्रो होला यता। भन्दाखेरि कहाँबाट हेरेको। ल अब यहाँबाट त हिलै त होला नि यार। पुरै हिलै हिलो हिलै हिलो हुँदै जानुपर्ने अवस्था छ अहिले। चिप्लो नि चिप्लो होला। बाटो चिप्लो छ यार। ल पानी पर्दा हेर यति हिलो यार, हिलो चिप्लो हुन्छ। यस्तो छ। ल हामीहरू आइसकेको छौँ, तिर आउनु लागिसकेको छ। चलाएर छोडेर आउनु पऱ्यो भित्र अब। ल यस्तो हिलो हिलो हुँदै आइयो यार डन्डा बजार चलाएर। यस्तो यता पर यता माथिबाट हान्छ, यता यता भर्खरै लक्क लगाएर गाडी वेट गरेर जानुपर्छ। ल घर नजाँदै आउँछ है पैसा तेरो खातामा। बुटोल बुटोल सिट छ, सिट छ, जा जा। केमा जान्छ र? कारमा जान्छ र? जाकेमा सिट छ। ल ल ल ल हार्मोनियम गाडीमा ल। अन्त खाली खाली आउँदो रहेछ बस टक्क लगाएर। अहिले अटो पार्क यता बनाएको है, अटो पार्किङ उतापट्टि भइहाल्यो। टक्क लगाएर म घरतिर जानु पऱ्यो, बहिनीहरू गइहाल्यो गाडीमा। घरतिर। हिलो हिलो हुन्छ, त्यही भएर हँसारबाट जानु पर्ला सर्लक्क लगाएर। उताबाट डाँडातिरबाट अब हिलो हिलो चाहिँ यताबाट पिटे पिट छ। झट्ट लगाएर हँसाएर निस्क्यो। तर मलाई पऱ्यो हँसाएर निस्क्यो।
यो पुल कहिले नबन्ने भयो यार। पुलको तलबाट नहेर होला। अरे कहिले नबन्ने भयो पुल त। मनादेखि योभन्दा पछि पछि पनि पुल सबै बनेर भइसक्यो। यो पुल बनेकै छैन यार। यता बाटो बनाउँदैछ, त्यो हामी यताबाट जानुपर्छ यार अहिले। अल्लाह खतरा। सबै भइसकेको छ। है हसर आइसकेको छ अहिले। हसर बाटो हेरौँ न, दामी बनाएको अहिले। पुरै पिच बल्ल मजा आउँछ है। बाटो बल्ल उज्यालो खिच्न पाइयो। यहाँबाट खर्च छ बाटो। हिलो छैन यार, खासै हिलो हुँदैन। उताबाटमा हिलो भएर दिमाग लाग्छ। कहिले बल्ल आउँछ बाटो। पहिला सुनसान छ, बेलुका हुन्छ यहाँ जलपल भइहाल्यो। ल आइया बहिनीलाई भान्जालाई चट्ट गाडी चढाएर घुमेर हसरतिरबाट आइयो यार। यताबाट पुरै हिलो छ क्या, त्यो भएर यस्तो लगाएर त्यो बाटो आइयो। अब घरतिर आइएपछि के के हुन्छ हेर। ए हाम्रो सोल्टी आयो।
साइकलमा हावा नभएको कति झौ भयो, ल्याएँ भन्छ होला।
ए बाबु भाइ त गयो घर।
ल डल्ले झर्के। ए साइकलमा हावै रहेनछ, दुइटै साइकलमा हावा आएन।
खतरा तल साइकल चढेर आयो।
मैले अहिले हुन्छ भन्नुहुन्छ, आफूले चलाएर ल चलाउने। त्यसमा नि छैन, यसमा छ है भन्नु।
छ्या यार, बाबुले पार्टनर चेन खुल्लै राखेर
बाबालाई देखाइदियो होला नि। चेन लान बिर्सेछौ त, चेन तल हेर त।
तल हेर चेन। ओहो सोल्टी आयो ल स्कुलबाट यो।
एउटा
ए घाम चर्को अहिले हाम्रो सोल्टीले माछा मारे। ल ए नि उता धारामा नि धारामा। ल म यहाँ सानो पानी खोलिदिन्छु, धोए ल। ए माछा मारे, माछा त ठुलै मार्छ यसले त, त्यहाँनिर दौडिन्थ्यो क्या। हेर यहाँ घामसाम सट्ट लाएर अनि भर्खर उ भएको घाम त्यस्तो हिमालय देखेको देखे। अहिले त बिहान यस्तो पानी परेर उ भयो, अहिले यस्तो घाम चर्कायो यार। धो धो सबै नुहाइँदै गर अब।
खा के खाएको?
गफ सुनौँ यहाँ। हाम्रो पो यहाँ तक्लिया भएर बस्नुभयो। ल है हाम्रो बाबु यहाँ मुख हेरौँ खेलेछ। मुख हेरौँ। यता आमा चाहिँ छोको हेरौँ। मुख देखाएको रे।
त्यो पेट दुखायो त्यो खाएको त।
यत्रो छ यिनीहरूको थुतुनो त। ल ए कार्यक्रममा
कार्यक्रममा नै हो गर्ने हजुर आउनुपर्ने।
त्यसो भए त खास अब तपाईँहरूको फरक कल्चर रहेछ।
अँ
अरू जुन 13 दिनसम्म उस क्रिया बसेका हुन्छन् नि, त्यो 13 दिनको उसमा 5औँ दिन, 7औँ दिन, 9औँ दिन, 11औँ दिन नभए 13औँ दिन चाहिँ त्यो एउटा कार्यक्रमै गर्ने गर्छौँ।
अँ
समितिका सरहरूलाई पनि लिएर गएर त्यो एउटा फोटो फ्रेमहरू पनि हुने गर्छ।
अँ
तपाईँहरू उम्किसक्नुभयो भन्ने खबर थाहा
उम्किसक्यो। अर्कोमा अब फेरि त्योमा उ गर्दा पनि मिल्छ अर्कोमा।
हुन्छ। ल ठिक छ।
अँ
त्यही भए अनुसारले म चाहिँ डन्डामा नयाँ छु, अर्को सर हुनुहुन्थ्यो, त्यहाँका साथीहरूले यसो यसो हुन्छ, यो पैसा लगाइदिनुहोस् भनेर पठाएको हुन्छ।
हजुर। अँ ए ल ल
ठिक छ, यो क्रिया खर्च बापत हो।
अँ
म त्यहीँ थिएँ, उम्किसकेपछि दाइलाई चाहिँ पठाइदिनु के अरे त्यहाँ नयाँ सर आउनु भएको रहेछ।
ल ल ल भन्छु ल।
म फेरि तल थिएँ कि पहिला कोटुवातिर।
ए ल ल ल। यो चाहिँ बिक्कु सहकारी संस्थाबाट हाम्रो बजेट सदस्य भएको हुनाले बिक्कु सहकारी संस्थाबाट किर्या खर्च भनेर 30,000 दिनुभएको छ। हाम्रो आमाले यहाँ पुरै प्याक गर्नुभएको छ। देखाउँदै यहाँ बिक्कु सहकारी संस्था यहाँ सरहरू आएर दिएर जानुभएको छ है। ल बिक्कु सहकारी संस्थाबाट 30,000 दिएर जानुभएको छ है बिक्कु सहकारी संस्थाबाट। ल सदस्य बन्दा पनि फाइदै छ यहाँनिर। उहाँहरू दुईजना सरहरू बिक्कु सहकारी संस्थाको सरहरू हुनुहुन्छ। उहाँले दुईजना सरहरू आउनुभयो र टक्क लगाएर दिएर जानुभएको छ है बिक्कु सहकारी संस्थाबाट।
किन भन्दा
ल बिक्कु सहकारी संस्थाबाट ल कल राख्ने कुल राख्ने
पैसा पाएको त त्यस्तो गर्ने हो लाभा। पानी खाएर जानु होला भनेर सोच्छु।
मौसम यताउता टलाएर गर्छ।
खैदिन हेर के थियो
के छ त्यहाँ चाहिँ
पैसा पाइछ त।
बिक्कु सहकारी संस्थाबाट खै निकालेर देखा ल। ल गन्ध त्यहाँ गन्न जान जान
मेरो भाइ खर्च त गर्नुभयो।
यति पैसा त अस्ति उमै खर्च भयो नि। ल बिक्कु सहकारी संस्थाको यसले पैसा गन्दैछ यहाँ। तैँले यहाँनिर खाता खोल्दैको बोजेको?
0 3
अरू थुप्रो संस्थामा खोल्यो भए त धेरै मात्रै रहेछ त यार, बिक्कुमा मात्रै खोल्यो, अरू अरू पनि दिँदो रहेछ नि। बिक्कु सहकारी संस्थामा के छ भने अरू अरूमा पनि छ, कुनै घरको सेयर सदस्यहरू यो बित्यो भने ब्याङ्कतिर पैसा किलो खर्च भनेर 25 देखि 30,000 थियो, पहिला 25,000 थियो, अहिले 30,000 रहेछ दिने दिएको छ है।
राख्नु छ त कसलाई।
ल त्यो छ घाम पर लाग्छ यता उता छ।
त्यो आप्पाको नाम सारी गरे नि हुन्छ कि बजेको उसमा।
आपाको हाम्रो सबैको छ त यहीँ सहकारी संस्था यहीँ नजिक भएको सबैको छ खाता यता छ।
त्यहाँ भएको पैसा अब यता सार्न परेन र बजेको
सार्नलाई मृत्यु दर्ता बनाएर बोलाएको छ, त्यहाँ गएर अब सारिदिनु पर्ने भयो।